हेलो नमस्ते, म दिपलाल घिसिङ। आज म हजुरहरूलाई फोल्डरको आइकन कसरी चेन्ज गर्न सकिन्छ त भन्ने बारेमा सानो जानकारी गराउन गइरहेको छु। कुनै पनि फोल्डरको हामीले कलर चेन्ज गर्न सकिन्छ। जस्तो म यहाँ एउटा फोल्डर बनाउँछु डेस्कटपमा। यहाँ हेर्नुहोस्, यस्तो फोल्डर, यो त हाम्रो डिफल्ट फोल्डर नै भयो। फोल्डर बनाएपछि हामीले यस्तो कलरमा आउँछ, हेर्नुहोस्। र यो फोल्डरलाई चाहिँ कसरी हामीले अब ग्रिन, रेड, ब्ल्याक यस्तो फोल्डरमा कसरी चेन्ज गर्न सकिन्छ त भन्ने बारेमा सानो जानकारी गराउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला हामी जान्छौँ www.devinet.com मा। यो साइटमा जानुहोस्। यो साइटको नाम यो हो। यसरी टाइप गरेर जाँदा नै हुन्छ। यहाँ पेस्ट गर्नुहोस् र इन्टर गरेर यो साइट खोल्नुहोस् र यहाँ क्लिक गर्नुहोस् र यहाँ सर्च गर्नुहोस्। जस्तो म कुन फोल्डर कस्तो कलरको आफूलाई मनपर्ने, ब्ल्याक फोल्डर टाइप गरेँ मैले र यसरी खुल्छ। र यहाँ अब फोल्डरको विभिन्न किसिमको फोल्डरको प्याकहरू देख्नुहुन्छ तपाईँले। र म अहिले यहाँ ब्ल्याक विन्डोज 7 फोल्डर यहाँ म क्लिक गर्छु, यसरी खुल्छ। यो ब्ल्याक कलरको फोल्डर हो। अब तपाईँ कस्तो खालको फोल्डर, कुन कलरको फोल्डर मनपर्छ तपाईँलाई भन्नको लागि यहाँ जानुहोस्। यहाँ विभिन्न किसिमको प्याकहरू देख्नुहुन्छ, फोल्डर प्याक, रातो, सेतो, हरियो। म जान्छु हरियोमा, हरियोमा क्लिक गर्छु र यसरी देख्नुहुन्छ तपाईँले हरियो र यहाँ रातो पनि छ। डाउनलोड अप्सन यहाँ माथि दिएको छ, यसरी हेर्नुहोस्। र यसलाई डाउनलोड गर्नको लागि यहाँ क्लिक गर्नुहोस्, डाउनलोड स्टार्ट गर्नुहोस्। स्टार्ट भयो है। र यो अहिले हामीले डाउनलोड गरेको फोल्डर यो हो, जिप फाइल। यसलाई म उठाएर डेस्कटपमा लान्छु। यहाँ छोडेँ मैले। र यसलाई अब म अनजिप गरेर अनजिप फाइल बनाउँछु यसलाई। जस्तै यहाँ आएर बसेको छ यो टाइम ट्रान्सपेरेन्ट मार्बल व्हाइट आइकन, यहाँ यस्तो आइकनहरू छ। र अब म यो माथिको न्यू फोल्डरलाई यसको कलर चेन्ज गर्छु। प्रोपर्टिजमा जानुहोस् र कस्टमाइज र चेन्ज आइकन र ब्राउज गर्नुहोस् र डेस्कटपमा जानुहोस्। अघि हामीले कहाँ सेभ गरेको छ त्यो फोल्डर डेस्कटप र हाम्रो ट्रान्सपेरेन्ट यहाँ छ र आइकन लाइभ यो यहाँ ओके गर्नुहोस् र फेरि यहाँ ओके गर्नुहोस्, एप्लाई र ओके। यहाँ हेर्नुहोस्, यसरी चेन्ज भयो। यो तलको पनि सेम तरिका हो। राइट क्लिक गर्नुहोस् कुनै पनि फोल्डरको र कस्टमाइजमा जानुहोस्, चेन्ज आइकनमा जानुहोस् र फेरि ब्राउज गर्नु, यसरी खुल्छ र यहाँ क्लिक गर्नुहोस् यसरी र ओके गर्नुहोस् र फेरि एप्लाई ओके दिनुहोस्, यसरी चेन्ज भयो। र अरू कुनै तपाईँलाई अब हरियो खालको मन पऱ्यो भने यहाँ भ्यू ग्यालेरी पनि छ तल, यसरी भ्यू ग्यालेरी दिएको छ, फुल ग्यालेरी हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् कलरको कलर छ, कस्तो कलर मनपर्ने आफूलाई। म यहाँ सर्च गर्छु green folder pack, sorry भन्यो, ग्रिन फोल्डर, विभिन्न फोल्डरहरू छ यहाँ। तपाईँले म यो तलको डाउनलोड गर्छु। यो कलर मात्र होइन, आफूले चेन्ज, आफूलाई मन परेको आइकनको फोल्डर समेत हामी चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। यसलाई पनि अनजिप गर्नुहोस् अघिको सेम तरिका। ट्रान्सपेरेन्ट मार्बल विन्डोज 7 यहाँ आयो यो फोल्डर, यस्तो छ यो फोल्डर। र यसलाई पनि हामी फेरि चेन्ज गरेर देखाउँछु तपाईँहरूमा। न्यू फोल्डर 4 यसलाई चेन्ज गर्छु म, यसको कलर चेन्ज आइकन सेम तरिका हो। तपाईँले यस्तै गरेर अरू पनि फोल्डरहरू चेन्ज गर्न सक्नुहुन्छ, आफूलाई मन परेको फोल्डरहरू, फोल्डरको आइकनहरू, कलरहरू सबै चेन्ज गर्न सक्नुहुन्छ। हस् त अहिलेलाई धन्यवाद, फेरि भेटौँ।